शनिबार बिदा दिने चलन कसले चलाएका थिए? Option A Dev Shamsher, option B Bhim Shamsher, option C Chandra Shamsher, option D Juddha Shamsher. यसको सही उत्तर अप्सन बी भीम शमशेर। यसै गरी अर्को प्रश्न, नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? यसै गरी अप्सन ए गोपाल वंश, अप्सन बी महेशपाल वंश, अप्सन सी किराँत वंश, अप्सन डी लिच्छवी वंश। यसको सही उत्तर अप्सन ए गोपाल वंश। यसै गरी अर्को प्रश्न, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? Option A Tamor, option B Dudhkoshi, option C Arun, option D Likhu. यसको सही उत्तर अप्सन सी अरुण। यसै गरी अर्को प्रश्न, नेपालको राजधानी कहाँ रहेको छ? Option A Butwal, option B Nepalgunj, option C Pokhara, option D KTM. यसको सही उत्तर अप्सन डी केटिएम। यसै गरी अर्को प्रश्न, टोपी दिवस कहिले मनाइन्छ? अप्सन ए पुस 17, अप्सन बी वैशाख 15, अप्सन सी फागुन 10, अप्सन डी असोज 20। यसको सही उत्तर अप्सन ए पुस 17। यसै गरी अर्को प्रश्न, तिलिचो ताल कुन जिल्लामा अवस्थित रहेको छ? Option A Taplejung, option B Mustang, option C Manang, option D Palpa. यसको सही उत्तर अप्सन सी मनाङ। यसै गरी अर्को प्रश्न, सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? Option A Bardiya Rani, option B Shey Phoksundo Rani, option C Chitwan Rani, option D Sagarmatha Rani. यसको सही उत्तर अप्सन सी चितवन रानी। यसै गरी अर्को प्रश्न, समुद्र सतहदेखि नेपाल कति माइल टाढा रहेको छ? Option A 600 mile, option B 700 mile, option C 800 mile, option D 900 mile. यसको सही उत्तर अप्सन बी 700 माइल। यसै गरी अर्को प्रश्न, नेपालको कुन जिल्लालाई लाली गुराँसको जिल्ला भनेर चिनिन्छ? Option A Solukhumbu, option B Ilam, option C Gulmi, option D Dolakha. यसको सही उत्तर अप्सन बी इलाम। यसै गरी अर्को प्रश्न, कुन देशका नागरिकले दुई पटक नयाँ वर्ष मनाउने गर्दछन्? Option A Bharat, option B Bhutan, option C Nepal, option D Pakistan.
साथीहरू, यसको उत्तर चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस ज्ञान बक्स युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने पक्कै नभुल्नुहोला। र आजलाई यति नै साथीहरू, म भोलि फेरि यस्तै खालका भिडियोहरू लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।